संघीय चुनावमा जनताबाट अस्वीकृत बनेका कंग्रेस, एमाले र नेकपा प्रदेश सरकारको सत्ता खेलमा लागेका छन्। यति बेला नानीदेखि लागेको बानी कहिले नसुध्रने चालमा यी पुराना दल देखिएका छन्। सुदूरपश्चिम सरकारको बजेट नै फेल हुने गरी एमालेका सांसदले सरकार नै छाडे। कुरा मिलाउन मुख्यमन्त्री कमल बहादुर शाह काठमाडौँ यात्रा गर्न बाध्य भए। कंग्रेस सभापति गगन कुमार थापासँग भेट गरेका मुख्यमन्त्री शाहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले समय नै दिएनन्। ओली कंग्रेसलाई बाहिर राखेर नेकपासँग सरकार बनाउन चाहन्छन्। त्यसैले त झलनाथ खनालले एउटा वक्तव्य निकालेका छन्। वक्तव्यमा भनिएको छ, अप्राकृतिक गठबन्धन नगरौँ। सुदूरपश्चिम जस्तै कर्णाली प्रदेशमा पनि सत्ता सङ्कट निम्तिएको छ। एमालेका नेता यामलाल कणेलले नेतृत्व गरेको प्रदेश सरकारबाट कङ्ग्रेसका 4 मन्त्रीले राजीनामा दिए। 2081मै कङ्ग्रेस एमालेबीच सत्ता सहयात्रा चलेको थियो। आलो पालो सरकार चलाउने सहमति विपरीत एमाले हिँडेकाले राजीनामा दिनु परेको कर्णाली कङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले बताएका छन्। यहाँ कङ्ग्रेस एमाले दुवै दलले नेकपाको साथ खोजेका छन्। दुई प्रदेशमा कङ्ग्रेस एमालेको सत्ता सहयात्रा टुट्ने अवस्था आएपछि कङ्ग्रेस सभापति गगन कुमार थापाले नेकपाका संयोजक प्रचण्डसँग भेटवार्ता गरेका थिए। उनीहरूबीच सबै प्रदेशमा सहकार्य गर्ने सम्मका विषयमा कुराकानी भएको बताइएको छ। तर नेकपाले एमालेसँग पनि समानान्तर छलफल चलाइरहेको छ। नेकपाका अधिकांश नेता एमालेसँगै सत्ता सहकार्यमा जानुपर्ने अडानमा छन्। ओलीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहसँग नभेट्नुका कारण पनि यही रहेको स्रोतको दाबी छ। फुटको सङ्घारमा पुगेको कङ्ग्रेसका लागि यति बेला प्रदेश सरकार आवश्यक छ, किनभने शेरबहादुर देउबा निकट पूर्णबहादुर खड्का सहितका नेताहरू अलग्गै कङ्ग्रेस बनाउने तयारीमा जुटेका छन्। यस्तो बेला नेता कार्यकर्ता होल्ड गर्नैका लागि पनि कङ्ग्रेसलाई प्रदेश सरकार चाहिएको छ। त्यसका लागि सभापति गगनले नेकपासँगको छलफल घनीभूत बनाएका छन्। सुदूरपश्चिम प्रदेशमा दलीय समीकरण कस्तो? सुदूरपश्चिम प्रदेशमा 52 सिट सङ्ख्या रहेको छ। सरकार बनाउनका लागि 27 सिट आवश्यक पर्छ। प्रदेशमा सबैभन्दा ठुलो दल नेकपा रहेको छ। नेकपासँग 22 सिट रहेको छ। कङ्ग्रेससँग 18 र एमालेसँग 11 सिट रहेको छ भने राप्रपासँग 1 सिट रहेको छ। कङ्ग्रेस एमालेको गठबन्धनसँग 29 सिट सहित बहुमतको सरकार बनेको थियो। अब एमालेका मन्त्री हटाउँदा सरकार अल्पमतमा परेको छ। त्यसैले नेकपालाई साथमा लिएर कङ्ग्रेस सरकार जोगाउन चाहन्छ। त्यसै कारण कङ्ग्रेस सभापति गगन र नेकपा संयोजक प्रचण्डबीच संवाद भएको बुझिएको छ। कङ्ग्रेस र नेकपाको सिट जोड्दा 40 सिट हुन्छ। यो भनेको 2/3 हो। कङ्ग्रेससँग नेकपाको गठबन्धन नबने एमालेसँग हुन सक्छ। नेकपा एमाले बीचको गठबन्धन बने 33 सिट हुन्छ। यो पनि बहुमत हो। यहाँ एमाले वा कङ्ग्रेस दुवैसँग मुख्यमन्त्रीका लागि नेकपाले बार्गेनिङ गर्न सक्छ। कर्णाली सत्ता समीकरण। सुदूरपश्चिममा सरकार हेरफेर भए कर्णालीमा पनि हुन्छ। कर्णालीमा त कङ्ग्रेसका मन्त्रीले सरकार छाडेर गठबन्धन तोडिने सङ्केत गरिसकेका छन्। कर्णालीमा 40 सिट रहेको छ। 21 सिट भए बहुमत पुग्छ। यहाँ कङ्ग्रेस र नेकपासँग 14-14 सिट रहेको छ भने एमालेसँग 10 सिट छ। यहाँ राप्रपा र स्वतन्त्र सांसद एक एक रहेका छन्। यहाँ एमाले र कङ्ग्रेस मिलेर 24 सिट सहित सरकार बनाएका थिए। अब आलो पालो सहमतिका आधारमा कङ्ग्रेसले सत्ताको नेतृत्व पाउनुपर्ने भन्दै कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएका हुन्। अब कङ्ग्रेस र नेकपा बीच गठबन्धन बने 28 सिटको बलियो सरकार बन्छ। तर नेकपाले एमालेसँग सहकार्य गरे 24 सांसदको समर्थन जुट्छ। यहाँ पनि केन्द्रीय नेतृत्वकै मुख ताकिएको छ। सुदूरपश्चिम र कर्णालीमा गठबन्धन फेरबदल भए अब प्रदेशमा पनि त्यसको बाछिटा पर्छ। लुम्बिनी प्रदेश 83 सिट रहेको लुम्बिनी प्रदेशमा सरकार बनाउन 42 सिट आवश्यक पर्छ। लुम्बिनीमा एमाले 19 सिटसहित ठुलो दल हो। यहाँ सत्तारूढ कङ्ग्रेसको 27 सिट रहँदा नेकपाको 13, राप्रपाको 4, जसपा नेपाल र जनमतको 3-3 सिट रहेको छ। जसपाको 2, राष्ट्रिय जनमोर्चाको 1 र 1 स्वतन्त्र सांसद रहेका छन्। अहिले मुख्यतः कङ्ग्रेस एमालेकै सरकार रहेको छ। अब समीकरण फेरिए यहाँ पनि निर्णायक नेकपा नै हुन्छ। नेकपासँग कङ्ग्रेसले सहकार्य गरे 40 सिट हुन्छ। अब बहुमत पुर्याउन जसपा नेपाल वा जनमतको साथ लिनुपर्छ। यी दुई दल नमाने जसपा, राजमो र स्वतन्त्र सांसदलाई फकाउनु पर्ने हुन्छ। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा पनि कङ्ग्रेस एमालेकै सत्ता रहेको छ।
गण्डकीमा 60 सिट रहेकोमा सरकार बनाउन 31 सिट चाहिन्छ। यहाँ कङ्ग्रेस 27 सिटसहित पहिलो दल र एमाले 22 सिटमा सीमित छ। यहाँ कङ्ग्रेस 27 सिटसहित पहिलो दल र एमाले 22 सिट रहेको छ। नेकपाको साथ राप्रपाको 2 सिट रहँदा नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र 1 सांसद रहेका छन्। कङ्ग्रेस एमालेको गठबन्धन टुट्दा कङ्ग्रेसका लागि नेकपा आवश्यक पर्छ। कङ्ग्रेस र नेकपाको सिट जोड्दा 34 सिट हुन्छ। यो बहुमतका लागि पर्याप्त हुन्छ। अब एमाले नेकपा मिले राप्रपा वा नेपाल समाजवादी र स्वतन्त्र सांसद निर्णायक हुन्छन्। बागमती प्रदेश कङ्ग्रेस एमाले गठबन्धन टुट्दा बागमतीमा पनि त्यसको असर पर्न सक्छ। बागमतीमा त कङ्ग्रेसकै दुई धार देखिएको छ। बागमतीमा कुल 104 सांसद रहेका छन्। बहुमतका लागि 53 सांसद चाहिन्छ। अहिले सत्तारूढ कङ्ग्रेस एमालेसँग 61 सिट रहेको छ। कङ्ग्रेसको 36, एमालेको 25 सिट रहँदा नेकपासँग 26 सिट रहेको छ। राप्रपा 12, नेकपा 3 र हाम्रो नेकपा पार्टीका 2 सिट रहेका छन्। अब यहाँ कङ्ग्रेस एमाले बीच गठबन्धन भने 62 सिट हुन्छ, तर नेकपा एमाले गठबन्धन भने 51 सिट हुन्छ। अब यी दुई दललाई बहुमत पुर्याउन राप्रपा वा नेमकिपा अथवा हाम्रो नेपाल पार्टीको साथ चाहिन्छ। मधेस प्रदेश 103 सिट रहेको मधेसमा सरकार बनाउन 52 सिट चाहिन्छ। यहाँ अहिले कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। मधेसमा कङ्ग्रेससँग 22, एमालेसँग 24, जसपा नेपालसँग 28, जनमतसँग 12 र नेकपासँग 15 सिट रहेको छ। त्यस्तै नेपाल सङ्घीय समाजवादी र राप्रपासँग एक एक सिट रहेको छ। अब कङ्ग्रेस नेकपाको गठबन्धन भए 37 सिट मात्र हुन्छ। यी दुई दललाई जसपा नेपालको साथ आवश्यक पर्छ। एमाले र नेकपा मिल्दा पनि 39 सिट मात्र हुन्छ। यी दललाई पनि सहज बहुमतका लागि जसपा नेपाल नै आवश्यक पर्छ। यहाँ निर्णायक जसपा नेपाल नै रहेको छ। कोशी प्रदेश सभामा कुल 92 सिट रहेको छ। यहाँ बहुमतका लागि 47 सिट आवश्यक हुन्छ। एमाले एक्लैसँग 40 सिट रहँदा कङ्ग्रेससँग 29 र नेकपासँग 17 सिट रहेको छ। राप्रपासँग 5 र जसपासँग 1 सिट रहेको छ। अब यहाँ कङ्ग्रेस र नेकपा मिल्दा 46 सिट हुन्छ। यी दुई दललाई बहुमत पुर्याउन राप्रपा वा जसपाको साथ चाहिन्छ। एमाले र नेकपा मिले 57 सिटको सहज बहुमत हुन्छ। एउटा प्रदेशमा दलीय गठबन्धन फेरिए सातै प्रदेशमा त्यसको असर पर्छ। यसले आम नागरिकमा राम्रो सन्देश जाँदैन। हामीले यति कुरा उठाउन खोजेको हो, पुराना दलको जो सत्ताका लागि हुने एउटा खिचातानी भनौँ वा खेल अझ प्रदेशमा गएर सुरु भएको छ। सङ्घीय संसदमा उपस्थिति कम भएपछि आफ्नो पुरानो बानीलाई नछोड्दै उनीहरू प्रदेश सरेका छन्। प्रदेशमा उनीहरूले एउटा सत्ताका लागि खेल खेल्दैछन्, जहाँ ठुलो राजनीतिक खिचातानी हुँदैछ। यो पक्कै पनि देशका लागि राम्रो होइन। हवस् त आजलाई लिडलाइन यति नै। नमस्कार।